हाम्रो दाजु हुनुहुन्छ, उहाँ चाहिँ पहिले हाम्रो फ्याटफ्याटे ट्र्याक ड्राइभर हुनुहुन्थ्यो नि।
हजुर हजुर हजुर।
हजुर, अनि अहिले चाहिँ यो अवस्थामा पुग्नु भएको छ। दाजुको परिचय बताइदिनु न।
मेरो नाम चन्द्रशेखर पासवान, लक्ष्मीमार्का मोरङ, भाङबाडी भन्ने ठाउँमा। म 72 सालमा एक्सिडेन्ट परेको।
हजुर।
एक्सिडेन्ट पर्दाखेरि 4 3टा नानी छ, अब के गरौँ भनेर यो दोकान गर्नु पऱ्यो भनेर 4 लाखमा त्यो जग्गा राखेर गरेको, त्यो जग्गा उस्तै गयो, दोकान पनि डुबेर उस्तै भइसकेको, न भाडा तिर्ने सकियो, घर पनि छैन बस्ने, यति बिजोग भइसकेको कि हाम्रो अब कहीँ व्यवस्थै छैन। जो भात खाने पनि अब पैसा आउँदैन यो दोकानबाट, छैन, व्यापारै छैन, सामान सुकिसकेको, यो बाँकी भएर पनि छैन, केही छैन।
अहिले व्यापार पनि मन्द छ है दाइ?
धेरै भनेको त्यो 15,000को सामान फटाफुटा के के अलिकति अलिकति राखिदिन्छ, मान्छे धेरै देखिन्छ, न त केही छैन।
हजुर।
त्यही हो, अब दबाई खाने पनि यसैबाट हो।
यो एक्सिडेन्ट चाहिँ कसरी पर्नुभयो दाइ?
एक्सिडेन्ट 72 सालमा बाह्र छत्तर जाँदाखेरि ड्राइभरले अगाडि गर्ने ठाउँमा मेट्रोल गर्दै पछाडि झारिदिएछ कि 300 फिटबाट, अनि त्यो गडाङ गुडुङ भएर त्यो समुद्रपट्टि झरेको गाडी, समुद्रमा मान्छे झऱ्यो, यता यो चाकको मासुहरू सबै खाएर हातहरूमा यो नासामा चोट लागेर हड्डीहरू भाँचेको छैन।
हजुर।
त्यो दबाई गर्नु पायो भने त निको हुन्छ, त कोही दबाई पुग्दैन, अब के खानु, महँगो छ।
दबाई महँगो छ है, पैसा छैन। अनि केही घाउहरू अहिले केही बनेको छ छैन?
त्यो घाउ छ, यो बनेको छ,
घाउ पनि सुरु भइसक्यो है सुत्ता सुत्ता।
यस्तो छ यो घाउ, खुट्टामा यो भइसकेको, यो चाकमा छ, लडेको लडे गर्नुपर्छ, के गर्नु, डोक्टरले पनि अब त्यतिकै दिँदैन।
अनि दिँदैन।
नवराज दाईसँग पनि होला लगभग 8-10 हजारको होला बाँकी, अब कताबाट यता तिरौँ उता तिरौँ, कहिले भए पनि अब त जा एउटा ले भनेर त एक दिन आज खाएँ भोलि पुग्दैन।
अनि
त्यही हो।
पुग्दैन है। नानीहरू कतिमा पढ्दैछन्?
नानी एउटा 9 क्लासमा छ ठुली छोरी, एउटा 7मा छ, एउटा सानी छ लगभग कतिमा दुईमा छ, 2 कक्षामा छ।
2 कक्षामा पढ्छ है। यो भिडियो हेरेर चाहिँ कोही सहयोग गर्ने मनको धनीहरूले चाहिँ सहयोग गरिदिनु होला दाइलाई। उहाँ चाहिँ हाम्रै लक्ष्मीमार्ग निवासी दाजु हुनुहुन्छ, बेलबारी मोरङ।
गरिदिन्छ,
अरू अब के भन्ने त होइन, दुःख यस्तै छ, अहिलेको माहौल धेरै गाह्रो छ, उपचार पाइराख्नु भएको छैन, कहाँ सहयोग माग्ने के गर्ने।
दुःख यस्तै छ।
अहिले म यहाँ जस्तो दोकान छिर्दाखेरि चाहिँ दाइको हालत यस्तो देखेँ, निकै भएको थियो यहाँ दोकान पनि म नआएको। आज काममा जाने क्रममा चाहिँ दाइलाई यसरी भेट्दाखेरि चाहिँ एउटा भिडियो बनाउँ त भन्दाखेरि दाइले नि हुन्छ नि त, बा सहयोग आइहाल्छ कि भन्ने आशाले चाहिँ हामीले यो भिडियो बनाउन खोजेको हो। कोही सहयोगी मनको धनी हुनुहुन्छ भने चाहिँ अवश्य सहयोग गर्नुहोला। यो भिडियो भाग्य नेउपाने, इन्द्रेणीसम्म, भोजराज थापासम्म अवश्य पुगोस्। उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ, उहाँको पनि अवस्था हेरेर सहयोग होस्।
म पनि कतिचोटि उहाँहरूको नम्बर सम्पर्क मिलाउनु खोजेको, सम्पर्कहीन भएर कोही सम्पर्कमा भएन। यता पनि अब।